गुड मर्निङ साथीहरू, हामी चाहिँ अहिले मुगलिनमा छौँ। हिजो चाहिँ हाम्रो बाइक बिग्रेको कारणले चाहिँ मुगलिनसम्म आइपुग्दा चाहिँ 10 बजिसकेको थियो। अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट चाहिँ पोखराको यात्रा सुरु गर्नेछौँ। अब यहाँ हामी 7, 7:30 बजीतिर उठेर चाहिँ हामी फ्रेस भइसक्यौँ। अब ब्रेकफास्ट गर्न जान्छौँ अनि त्यहाँबाट चाहिँ हामी हाम्रो यात्रा सुरु गर्नेछौँ। हेरौँ बाटोमा के के हुनेछ, हामी कहाँ कहाँ जानेछौँ, हामी त्यसको अपडेट गराउँदै गर्नेछौँ। हामी चाहिँ अहिले डुम्रे भन्ने ठाउँ आइसक्यौँ। डुम्रे बजार तनहुँ। अनि यस्तो छ गाइजहरू भ्यू चाहिँ। हामी चाहिँ डुम्रे कटेर अहिले चाहिँ दमौली बजार नजिकै रहेको माथि खोला पुलमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ, भ्यू चाहिँ एकदमै बबाल देखिरहेको छ। यता चाहिँ सालघारी रहेछ अनि त्यसपछि बाटोमा चाहिँ दामी दामी पहाडहरू अनि खोलाहरू अनि बाटो पनि एकदमै राम्रो बनाएको रहेछ अहिले। अनि यो खोला चाहिँ एकदम ठुलो पनि छ, पुल पनि भर्खर भर्खर राम्रो बनाएको जस्तो देखिन्छ। अनि वरिपरि चाहिँ कटहरको रुखहरू अनि सालको रुखहरू, पिपलको रुख पनि देख्न सक्नुहुनेछ। पारि चाहिँ बजार छ, दामी छ। अब हामी एकछिन चाहिँ यहाँ रेस्ट गर्छौँ अनि हजुरहरूलाई अपडेट गराउँदै जानेछौँ। अब चाहिँ हामी दमौलीबाट निस्किसकेका छौँ। अनि हामी चाहिँ रमाइलो रमाइलो कुरा गर्दै जाने निर्णय गरेका छौँ। बुढाबुढीहरूले। गीत गाइदेऊ न त एउटा।
भ्लग नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि कस्तो दामी देखेको नि। हामी चाहिँ पोखरा प्रवेश गरिसकेका छौँ। अनि रमाइलो हुँदैछ, बाटोमा गीत गाउँदै आयौँ हामी, हामीहरू गीत गाउँदै आयौँ। अनि त्यसपछि रमाइलो रमाइलो भ्यूहरू हेर्दै आयौँ। डाँडाहरू एकदम ठुलो ठुलो अनि रुख जस्तो देखिने, डाँडा पनि रुख जस्तो देखिने, प्लस त्यो डाँडोमा रुखै रुख भएर चाहिँ झन् धेरै दामी देखिरहेको छ। अनि अब चाहिँ हामी यतातिर हिँड्नेछौँ, यतातिरको एकदम राम्रो राम्रो ठाउँहरू। अनि हामी अपडेट गराउँदै जानेछौँ कस्तो हुनेछ हेरौँ है त। फाइनली हामीहरू पोखरा आइसकेका छौँ। हेर्न सक्नुहुनेछ पोखराको माहौल एकदम बिजी बिजी छ अनि जाम पनि छ। अनि बाटो पनि पोखराको बाटो चाहिँ अलिक बिग्रेको रहेछ, उतापट्टि बनाउँदैछ। अनि त्यसपछि फाइनली गाइस हामी चाहिँ पोखरा आइसक्यौँ। अनि अब चाहिँ यो भिडियो हामी यहीँ टुङ्गाउन गइरहेका छौँ। अनि हामी यसपछि के के गर्नेछौँ यो चाहिँ हामी अर्को ब्लगमा हाल्नेछौँ। हामीलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।